राजेन्द्र खड्गीको बारेमा प्रायःले थाहा नभएको एउटा कुरा
राँगाको टाउको चाहिँ कतिवटा हाल्नुभयो दाइले? होइन,
मैले त्यसै होला ठिस टाइपको
चलचित्रलाई एउटा चाहिँ माथि उकास्न हजुरको ठुलो योगदान छ नि त, होइन?
त्यो डेन्जर रिसाउनेसँग पैसा चोरेर हिँड्ने कति इनोसेन्ट के। 100 किलोसम्मको ल्याइदिनु, 10 लाख लिएर आउनु, म 20 लाख गरेर राख्छु।
हजुर।
राजेन्द्र खड्गी कस्तो खाले व्यक्ति हो?
राँगाको टाउको चाहिँ कतिवटा हाल्नुभयो दाइले? होइन,
मैले त्यसै होला। अब तिमी इमेजिन गर न, 36 चाहिँ नभनौँ, 36को लास्टतिर जब चाहिँ यो रेभोल्युसन भयो नि त, काण्ड सक्यो नि त, यो के हाम्रो यो बहुदलीय प्रजातन्त्र आइसकेपछि त्यस पछाडि चाहिँ स्टार्ट गरेको।
हजुर हजुर,
मैले 22 वर्षको उमेरसम्म भनौँ न, म 3-4 वर्ष हाने मैले हातले चाहिँ होइन।
हातले।
त्यो अब त्यहाँ शनिबार त्यहाँ अझ मजा देखाउनु
तर अहिले यो एउटा तपाईँको भाइरल भइरहेछ हाम्रो टार्जन दाई होइन, राजीव मानन्द दाई, उहाँले त अब उसले चाहिँ मारेको होला, ऊ मरेको चाहिँ भैँसी चाहिँ के रागो चाहिँ ढलाएको होला भनेर उहाँले चाहिँ अहिले जुन के छ दाई त्यसको विषयमा?
मैले अस्ति वार्निङ दिइसकेँ होइन, 100 किलोसम्मको ल्याइदिनु, 10 लाख लिएर आउनु, म 20 लाख गरेर राख्छु।
हजुर। हजुर।
एक सर्टमा हानेर ढालेन भने 20 लाख लिएर जानु होइन, एक सर्टमा ढाल्यो भने 10 लाख म दिन्छु, मलाई थाहा छ ढल्छ, म त त्यो प्र्याक्टिस गरेर पनि एक होइन
उहाँले पनि त्यही कुरा भन्नुभएको छ नि, मेरो अगाडि चाहिँ ल्याएर चाहिँ ढाल्यो भने म पनि कति पैसा दिन्छु भनेर उहाँले।
1 लाख रुपियाँ दिन्छु। त्यो मुर्दालाई त मैले पैसा दिन्छु, त्यसले दिन्छ, त्यो रुन्छ त्यो गुवा गुवा। राजेन्द्र खड्गीको बारेमा प्रायःले थाहा नभएको एउटा कुरा छ।
प्रायः जस्तो दाइले चाहिँ अहिले जति पनि इन्टरभ्यूमा होइन पोडकास्टमा तपाईँले भन्नुहुन्छ नि, प्रायः कसैले प्रायः थाहा नभएको, थाहा पाए पनि अलिअलि कसै कसैले मात्र थाहा पाएको, तर प्रायःले थाहा नभएको कुनै त्यस्तो सेपरेट कुराहरू, सेपरेट आनी बानीहरू।
सेपरेट आनी बानी चाहिँ होइन, यो सेपरेट थाहा नभएको सायद धेरैजनाले गरे होला।
हुन त दाइको त सबै एकदमै फ्रेङ्क दाइ होइन।
म मेरो आमाको पैसा चोर्थेँ कि, सानोमा चोर्थेँ, चोर्ने पनि कति भन्नु, एक सुक्खा एक मोर है।
हजुर
मेरो आमाले लास्ट भेट्टाएर चाहिँ त्यो सन्दुकलाई हामीले चाहिँ हँसियाले होइन, हँसियाले यस्तो निकालेर ठक्क गरेर एक मोर लिने कि थाहा पाउलो भनेर कि।
हजुर
त्यो पनि पहिला मेरो आमाहरूले चाहिँ के गर्थ्यो भने यो कपडाको यस्तो बनाएर अनि असर्फी भनेर राख्थ्यो कि होइन।
हजुर। ए असर्फी,
यो चाहिँ थाहा नभएको सबैले प्रायःले आमाको कसैको पोल्टोबाट चोराएको हुन्छ के, किन आमा भनेको त भगवान् हो नि त, अनि क्षमा दिन्छ।
एकदमै एकदमै हामीलाई संसार देखाउने होइन
मेरो आमाले त यहाँ रगत आउनु हिर्काउँछ। आज म जति बनेको मेरो आमाले धेरै गोदी गोदी हाम्रो महागुरुले गोदेको प्रसाद हो, यो संसार देखाइदियो होइन।
हो। हजुर एकदमै हजुर
मर्ने गरी गोज्छ हो मेरो आमाले त।
हजुर।
मान्छे चाहिँ फुचे भुटुसा सिक्का त मम्मी।
तमबी
त्यो भएर मेरो आमाको पनि त त्यस्तो डेन्जर रिसाउनेसँग पैसा चोरेर हिँड्ने कति इनोसेन्ट के। राजेन्द्र खड्गी कस्तो खाले व्यक्ति हो, एकदम लेने ढिपी, अलि अलि आँडेर टाइपको, अलिअलि ठिस टाइपको, तर स्पष्ट वक्ता है। समय परिस्थितिले परिमार्जित गरेको व्यक्ति हो म।
हजुर।
म स्वयं चाहिँ म यस्तो होइन, म नर्मल मान्छे, भुइँ मान्छे हो। मलाई लागेको कुरा, मलाई त्यो चिज चाहिँ मलाई जसले छुन्छ नि त्यो चिज म बोलिहाल्छु।
ओपन माइन्डेडको, मनमा केही कुरा नराख्ने होइन, एकदमै
किनभने हामी नेपाललाई माया गर्छौँ नि त, नेपाल आमा रहन्जेल हामी रहन्छ भन्ने उद्देश्यमा हिँड्नेछु म चाहिँ होइन।
हजुर, एकदम जस मेन्टेन गर्नुभएको छ दाइले चाहिँ
बोल्ने पनि बोल्न पनि त्यति आउँदैन, अब बिस्तारै बिस्तारै बोल्न थालेँ होइन, बोल्न आयो
होइन। दाइको चाहिँ हामीले पनि अब विभिन्न सोसियल मिडियामा चाहिँ हेरेर हुन्छ होइन, दाइको जो छ पहिलोभन्दा त अहिले चाहिँ स्पिकिङ पावर चाहिँ एकदमै स्ट्रङ रहेछ क्या दाइ।
होइन। अहिले चाहिँ म के गर्छु भने त्यो एउटा म त डिप्रेसनमा पनि धेरै वर्ष गएको छ, अनेक झेलेको नि म त।
हजुर हजुर दाइ।
म भने नि हेटौँडामा 14 वर्षको उमेरदेखि मेरो बाउले सघाएको। हाम्रो जातमा चाहिँ तिन बजीदेखि काम गर्नुपर्छ। अनि ट्रेनिङ यो गर्दा गर्दा फिल्म लाइनमा आएर पनि 1-2 वर्ष अलिक गलत काममा लागेँ, समय परिस्थितिले खराब बनायो। त्यसो फिल्म पाइसकेपछि गऱ्यो भने यो शरीरलाई यति झेलेको छ कि खुट्टामा अहिले पनि स्टिल छ, यहाँको सास फेर्नु यहाँ आउँदैन यहाँबाट।
त्यो फिल्ममा काम गर्दाखेरि त्यो भएको हो कि?
यो खुट्टा फ्र्याक्चर भएको, यो पनि फिल्ममै टेलबोन भाँचेको पनि 80 फिटको यसो स्लाइडिङमा भाँचेको, यो गइसक्यो, यो गइसक्यो, फिल्मको लागि कति बेहोस भइसक्यो।
हजुर।
गर्दै गएँ दर्शकको मायाको लागि।
त्यस्तो हुँदाखेरि पनि तपाईँ जस्तो मान्छेहरूलाई चाहिँ होइन, हाम्रो सरकारी निकायबाट चाहिँ केही त्यस्तो चाहिँ भनौँ न केही पाउनु भएको छ कि छैन?
अब हामीलाई गर्नु परेन, देश बचाउनु पऱ्यो भने देश सरकारी निकायले चाहिँ, सरकारी निकाय आफै चाहिँ अब के भन्ने, अब सबै चाहिँ पैसाको पैसा दौडेछ होइन, दौड्नु पर्छ तर अत्याचार दौड्नु भएन।
हजुर। हजुर हजुर।
तर
अनि तपाईँहरू भनेको हाम्रो राष्ट्रको गहना हो नि, गहना भनेको एउटा अभिन्न अङ्ग हो नि दाइ।
सबै होइन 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 गहना नबन्नु, सबै यहाँ सुन्नु, यहाँ आज म भन्छु, हामी होइन, हामी 3 करोड चाहिँ नेपाली गहना हो।
गहना भनेको कहिलेकाहीँ युज मात्र गरिन्छ। हजुर हजुर।
किन भनौँ न, हामीलाई ढिटो हालेर सरकारले चलाउँछ यो देश, अनि गहना हालेर त्यो चलायो होइन, यो चलाउनेहरू पनि गहनै हो।
हजुर।
त्यसमा यो खालि यो गहना सहना केही होइन भयो, निन्द्रा लगाएपछि भुइँमा सुते पनि भयो, खानालाई यहाँबाट यहाँ घाँटीमा नगुन्जेल मिठो लाग्छ, त्यसपछि थाहै हुँदैन। ल अहिलेसम्म थाहा छ त,
होइन, हजुरले त भनौँ न नेपाली चलचित्र क्षेत्रमा जगतमा चाहिँ वर्षौँदेखि काम गर्नुभयो होइन, नेपाली चलचित्रलाई एउटा चाहिँ माथि उकास्न हजुरको ठुलो योगदान छ नि त होइन।
मैले जाने नजाने गरेको।
त्यो तपाईँ भनेको एउटा शरीरको अभिन्न अङ्ग भएर चाहिँ त्यो अङ्गलाई चाहिँ सरकारले चाहिँ संरक्षण गर्नुपर्छ कि पर्दैन जस्तो लाग्छ?
होइन, समस्या मात्र कुरा हो, नत्र भन्दा विशेष त द्वन्द्व। अनि अब शेर्पा दाईको पाले पनि पायो, गिरिजाबाको पाले पनि पाएको छु होइन, अस्ति गोकुल बास्को दाईको हातबाट पनि पायो होइन, दिएको छ।
हजुर। हजुर हजुर। सम्मान भन्दा पनि सम्मान पाउनु त धेरै ठुलो कुरो हो दाइ।
सबभन्दा ठुलो त्यही त मैले अस्ति पनि एउटा कुरा गरेँ, आज कुरा गर्छु, आज कुरा गर्छु।
त्योभन्दा पनि एउटा आफूलाई पनि आर्थिक हिसाबमा भनौँ न।
हाम्रो यो क्षेत्र जुन छ नि, न रिटायर लाइफ छ, एक पैसा हुँदैन, बिरामी भयो कि पैसा हुने त खर्च गर्छु, नहुनेले हात जोडेर यही मिडियामा गएर अलि सहयोग गरिदिनु होला है भन्छ।
हजुर। हजुर।
यो त साँच्चै तिमीले भनेको सम्बन्धित निकाय चाहिँ नेपाल सरकारले गर्नुपर्ने हो। अब त्यहाँ खोलेछ अहिले, हाम्रो एकदम ग्रेट thanks हाम्रो अध्यक्षज्यू होइन, प्रचण्ड दाइले चाहिँ 2 करोड हालिदिएर हाम्रो चाहिँ त्यो राखेको छ कि होइन। त्यस्तै चाहिँ शेर्पा दाइले पनि चाहिँ र केपी ओलीलाई पनि म यसै अनुरोध गर्छु, अहिले हाम्रो 3 करोड छ भने हजुरको खलीबाट दिनुपर्ने होइन, सरकारकोबाट दिने हो।
हजुर।
यो गहना भनेको छ नि, गहनाहरूलाई बचाउनलाई जस्तै प्रचण्ड दाइले 2 करोड दिएछ भने केपी ओली दाइले 2 करोड, शेर्पा दाइले 2 करोड, हुनसक्छ भने झलनाथ खनाल दाइले र अनि माधव दाइले पनि 2-2 करोड दिएर चाहिँ यो बाहेक पनि अझ चाहिँ मधेसी फोरममा पनि मधेस मूलको पनि हामी नेपाली हो, उहाँहरू गरेर यो कलाकारिता गर्नेहरूलाई भविष्य छैन पनि हामीलाई। हामी जहिले पनि लेबर जस्तो हो, हामी काम तगडा हुन्जेल गऱ्यो त्यसपछि खत्तम। त्यसमा अनि हाम्रो फेरि यो 2 नम्बरी काम पनि हुँदैन यो लाइनमा होइन, स्टेट काम गर्ने पैसा लिने हो, यहाँ एकदम लपन छपन गर्न पनि आउँदैन, हुन पनि हुँदैन।
एकदमै। हजुर
त्यो भएर सबैलाई म अनुरोध गर्छु कि यो एउटा चाहिँ अक्षय कोष छ, त्यसलाई चाहिँ अझभन्दा अझ गरेर चाहिँ यसो हात फैलाएर चाहिँ नमाग्ने बनाइदिनु होला प्लिज।
हजुर
मेरै घरमा मेरो नै दुश्मन आयो भने तिमीले, मैले त पुरा छटाछुलो बोलेको छु नि त, शत्रु कहीँ नखोज्ने आफ्नै घरमा खोज्ने हो कि, साँच्चै भनेको यो रियल ट्रु, यो ट्रु कुरा हो होइन।
हजुर हजुर। हजुर।
पहिला आफ्नो परिवारबाट बस्नु पऱ्यो कि, मैले पनि अरूलाई भनिरहेको हुन्छ, यो गरिरहेको हुन्छ, बोलिरहेको हुन्छ, आफ्नै परिवार मिलाउनु सकेको छैन होइन।
हजुर।
तैपनि म देशको चिन्ता गरेर बोल्छु कि, फाङफुङ बोलिदिन्छु म, कुनै दिन थुन्ला पनि थुने पनि जान्छु म, तर त्यहाँबाट पनि मैले मौका पाएँ भने देशलाई बचाउनु है।
हजुर हजुर।
हाम्रो नेपालीहरूले धेरै एक्सपेक्ट गरेको छैन होइन, दुई छाक खाने होइन, घाँस मास कपास रोजगार स्वास्थ्य शिक्षा।
हजुर।